यतिखेर हाम्रो बिचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब,
नमस्कार, नमस्कार ऋषिजी, नमस्कार।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you, thank you. ल भन्नुहोस्।
अब देशको राजनीतिको कुरा गर्न चाहन्छु, स्थानीय सरकारको कुरा गर्न चाहन्छु, प्रदेश सरकारको कुरा गर्न चाहन्छु। म त एउटा अभियानमा छु, गाउँघरमा पुगेको छु होइन। मेरो अभियान भनेको अब गाउँमा विकास हुनु पर्यो, देशमा विकास हुनु पर्यो, भ्रष्टाचारलाई कारबाही हुनु पर्यो, डेलिभरी हुनु पर्यो होइन, जनताका मागहरू सम्बोधन गर्नु पर्यो भनेर म प्रश्न जनताको कार्यक्रम लिएर गइराखेको छु। अस्ति 5 दिन म लुम्बिनीमा रहेँ होइन, त्यसपछि म अब कर्णाली, सुदूरपश्चिम, मधेस प्रदेश लगातार विभिन्न जिल्लामा गइराखेको छु। प्रश्न कहाँनिर भन्दाखेरि जनताहरूको असन्तुष्टि चुलिएको छ किन?
ऋषि, फेथै भएन नि त। तपाईँलाई फेथ छ सरकारमा, तपाईँलाई विश्वास छ, मलाई पनि छैन, तपाईँलाई पनि छैन। जस्तो इक्जाम्पल हिजो कुरा गरौँ। हिजो मैले मिडियामा हिजो मात्रै मैले सुने, प्रचण्ड ओली एउटा मञ्चबाट बोलेका छन्। के भन्छन् भनेदेखि, यो मलाई गर्नु त मन थियो, तर के गर्ने, हाम्रो त जोइन्ट गभर्मेन्ट छ, म प्रधानमन्त्री हुँ, तर मैले मात्रै गरेर हुँदो रहेछ। जब लाचार भएर प्रधानमन्त्री भन्छ कि म गर्न सक्दिनँ, त त्यो प्रधानमन्त्री बस्ने त कामै भएन नि त। हेर्नुहोस् ऋषिजी, तपाईँलाई कसै काम गर्न सक्दैन ऋषि धमला भनेपछि तपाईँले छोड्नुपर्छ। तपाईँ आफै भन्नुहुन्छ भने त अवश्य पनि छोड्नुपर्छ। अब प्रधानमन्त्री भन्छ कि म प्रधानमन्त्री हुँ तर म गर्न सक्दिनँ भनेर डाइरेक्टली मञ्चमा बोलेपछि त्यो प्रधानमन्त्री कसरी चाहिँ नेपालले हित गर्छ भन्नुहोस् त मलाई। अनि हेड टाउको नै चाहिँ खत्तम भएपछि अनि हात खुट्टा कसरी काम लाग्छ भन्नुहोस् त मलाई। कुरा यो छ कि
अब यो एउटा गभर्नर नियुक्ति गर्नको लागि महाभारत छ
त्यति मात्रै होइन। अब के अरे भनेदेखि गभर्नर चाहिँ नि मेरो क्यान्डिडेट चाहिँ त्यस्तो झुट बोल्न पाइन्छ? ओलीको क्यान्डिडेट नहोला, के कुरा गरे भने झुटमाथि झुट, त्यसमाथि म काम गर्ने सक्दिनँ भनेर डाइरेक्टली मञ्चबाट बोलेको छ, मैले सुनेको छु बाबा। के गर्ने म सक्दिनँ, त्यसले छोड बाबा, तिमी काम गर्न सक्ने मान्छेलाई देऊ। यो त अनर्थक कुरा सुने मैले। पैसा पनि खानु, मोज मजाक पनि लिनु सरकारको, तर कम्बाइनमा पनि चल्नु, कङ्ग्रेसमा पनि चल्नु। अब तिमी कङ्ग्रेसमा सन्तुष्ट छैन भनेदेखि छोड त, तिमीले प्रधानमन्त्री पद छोड्नु पर्यो। म गर्न सक्दिनँ भनेपछि तिमी बस्नु अधिकारै तिमीलाई छैन। यसै अनिखेर मुलुक कसरी चल्छ ऋषिजी? यस्ता यस्ता चाहिँ नि थोत्रा मान्छेहरू भएपछि कसरी चल्छ भन्नुहोस् त मलाई। हिजो म त स्टन्ड भएँ, छक्कै परेँ।
होइन। प्रधानमन्त्रीले हिजो के पनि भन्नुभयो भन्दाखेरि मेरिटोक्रेसीका आधारमा गभर्नर नियुक्ति गरिनेछ भन्नुभएको छ।
हो, मैले त्यो सुने, त्यो पनि होइन, हाँस उठ्दो कुरा हुनसम्म नन मेरिटोक्रेसीमा गइरहेका छन्। देखिहाल्नुभयो त्रिभुवन युनिभर्सिटीको विषय भाइस चान्सलर माने त्यो रिजाइन गर्नु पर्यो त्रिभुवन युनिभर्सिटीकोले। यता पनि मैले जहाँ पनि खालि भाग बन्डा, अहिले यो ट्रुथ एन्ड रिकन्सिलिएसन हेर्नुहोस् र अहिले उसमा चाहिँ नि सबै चाहिँ नि भाग बन्डामा दिएका छन् र सबै पीडितहरू सबैले भने दुई पक्षका पीडितहरू भने हाम्रो यो मान्यता छैन भनिसके। इन्टरनेसनल सबै ग्रुपले, ह्युमन राइट्स ग्रुपले यो चाहिँ नि मान्यता हुँदैन इन्टरनेसनलमा भनेपछि नि त्यो त्यसरी गरिरहेका छन्। कहीँ पनि मेरिटोक्रेसीको कुरै छैन, तर ओलीजी झुट बोल्दै हुन्छ। यस्तो झुट बोल्ने प्रधानमन्त्री, त्यसमाथि काम गर्न सक्दिनँ भने प्रधानमन्त्री के नाक मुखले यो मान्छे काम गरिरहेको छ मलाई भन्नुहोस् त मलाई। अनिखेरि मुलुक तपाईँ भन्नुहुन्छ मुलुक चलेन, म पनि भन्छु मुलुक चलेन, कसरी चल्छ प्रधानमन्त्री त्यस्तो भएपछि भन्नुहोस् त मलाई।
अब आजबाट प्रचण्डको अभियान सुरु भएको छ फेरि बैतडीबाट मध्य पहाडी अभियान
प्रचण्डको ऋषिजी, बरु तपाईँको अभियान काम लाग्ला, तपाईँलाई बरु मान्छे पत्याउलान्, किनभने तपाईँको धेरै चाहिँ then छ। प्रचण्डलाई आज कसले पत्याउँछ? उनको अभियान के अर्थ हो? प्रचण्ड 3 चोटि प्रधानमन्त्री भए होइनन्, के गरे त? छोडेपछि मैले यसो गर्न खोज्या, उसो गर्न, ऊ गर्न खोज्या त धेरै सकिन्छ। पञ्चवर्षीय 10 वर्ष प्लान जति हुन्छ गरे के त्यो मलाई देखाउ न। गरेन त केही पनि छैन। न ओलीको के गरे, गरे त गरे, नचाहिने काम चाहिँ गरेछन्। त्यो नै प्रचण्डको अभियानको मतलबै छैन। यी सबै उही ड्याङका मुला हुन्, यी खोक्रो काठ पसेका मुला हुन् सबै, कुनै अर्थै छैन। अब हेर्नुहोस् त, त्यत्रो चाहिँ नि टेरामसको हेर्नुहोस् त, त्यत्रो चाहिँ भ्रष्टाचारमा चाहिँ नि अब त्यो बस्नेत इन्डिकेट गरिसक्यो, अख्तियार दुरुपयोगले भनिसक्यो, अब महेश बस्नेतको त पद पनि खाली भइसक्यो,
होइन, मोहन बस्नेतको
सरी मोहन बस्नेतको पद खाली भइसक्यो। त्यो व्यक्ति आखिर कङ्ग्रेसको हो, देउवाको टाइममा मन्त्री बनेको छ, कि यसको मतलब कि देउवाले नछोएको होला त भन्नुहोस् मलाई। त्यत्रो ठुलो अरबौँको भ्रष्टाचारमा मैले चिफले नछोइकन होला भनेपछि कहाँसम्म कुन चाहिँ नि मान्छे यहाँ डाँका रहन्छ भन्नुहोस् मलाई। प्रचण्ड हेर्नुहोस्, उता एनसेल उसमा परिरहेको छन्, यो यता हेर्नुहोस् कङ्ग्रेसको यो बस्नेतको त्यो
टेरामेक्स प्रकरण
टेरामोस, त्यही टेरामोसको भन्नुहोस् मलाई। भनेदेखि यतिसम्म भएपछि अब कसरी हामी नमान्ने कि चाहिँ नि यो मोहन यो जुन बस्नेतले जुन अहिले उनीलाई चार्ज आयो, उनी त कङ्ग्रेसको मन्त्री भएको देउवाले मन्त्री बनाएपछि त्यही टाइममा चाहिँ भ्रष्टाचार सुरु भएपछि अनि हामी कसरी विश्वास गर्ने देउवा इन्भल्भ भएको छैन? मलाई भन्नुहोस् न मलाई। अब देउवाले अभियान चलाउनु कि प्रचण्ड अभियान चलाउनु, हामीले के मतलब हो? सबै चाहिँ भ्रष्टाचारमा डुबेको छ नि त, बर्बाद भयो यो मुलुक त, हेर्नु टोटल बर्बाद भएको छ अहिले त।
होइन, अब जनतासँग नेताहरू जोडिने प्रयास गर्छन्, अब जनताले विश्वास गर्दैनन् फेरि समस्या
के को चाहिँ जोडिन्छन्? कसरी जनतासँग जोडिने त जनताको प्रगति गरेर, जनताको उन्नति गराएर, जनताको जीवन अलिक सुख शान्ति दिलाएर, यहाँ त के पनि छैन। देखिहाल्नु भयो यत्रो यत्रो अरबौँको भ्रष्टाचार हुँदाखेरि कसैलाई के गर्न सकेको छैन। हेर्नुहोस् त मलाई, मुलुक त के भयो, सबै बिकाउमा परेछ हाम्रो मुलुक त। एक प्रकारले भन्नु हो भने त ऋषिजी, मुलुक तपाईँ हेर्नु, मैले तपाईँको प्रयासमा देखिरहेको छु, मैले सबै देखिरहेको छु, टिभीमा त यति आउनु भएको देखेको छु मैले, यति तपाईँ प्रयास गर्नुभएको छ, तर तपाईँको प्रयासबाट मान्छेले चाहिँ सराहना गर्छन्, तर यिनको चाहिँ गर्दैन। किन मै पनि गर्दिनँ नि त, कसरी गरौँ म? मलाई विश्वास छैन यिनीहरूमाथि। अनि मलाई विश्वास छैन भनेदेखि आम नागरिकलाई विश्वास होला त भन्नुहोस् त मलाई? यत्रो त भ्रष्टाचारमा डुबेका नेताहरूबाट, र त्यो पनि जुन प्रधानमन्त्री भन्छ म गर्न सकिनँ भन्छ, सक्दिनँ भन्ने प्रधानमन्त्रीसँग अनि हामी विश्वास कसरी गर्ने? पनि ऋषिजी, मुलुक त डुबिया छ बाब, कम्प्लिट डुबिया छ। अब त हामी के पनि उठ्नै नसक्ने अवस्थामा आइपुगिसक्यौँ।
होइन। काङ्ग्रेस एमाले गठबन्धन छ, दुई तिहाई मतको सरकार छ होइन। अब स्थानीय तहदेखि प्रदेशदेखि सङ्घसम्म उनीहरूकै हालिमुहाली छ, उनीहरूले डेलिभरी किन दिन सकेनन् क्या? मेरो प्रश्न
किनभनेदेखि उनीहरूको काम चाहिँ जनताको लागि काम होइन कि आफूहरू कसरी फस्ट्याउँ, कसरी कहाँबाट पैसा चुसौँ, कहाँबाट भ्रष्टाचार गरौँ। देखिहाल्नुभयो अहिलेसम्म हेऱ्यो भनेदेखि यिनको काम खालि आफै मोटाउँ, आफै फस्टाउँ, यति मात्र छ। अझ तपाईँ ग्राउन्ड लेभलमा जाँदै अझ तपाईँ तल तल धरातलमा जानुभयो भने त देखिन्छ कि कुनै ल्यान्ड ट्रान्ज्याक्सन किनबेच छ, कुनै जग्गा जमिनको ठुलो रकम छ भने पनि त्यहाँ पनि कोही माथिल्लो तहको नेताको चाहिँ नाम आएको छ। हेर्नुहोस् त, आइरहेको छ अहिले पनि। अहिले म सुन्छु एउटा कुनै ठुलो ठुलो ल्यान्डको ट्रान्ज्याक्सन भइरहेको छ, त्यहाँ चाहिँ म सुन्छु नि कुन चाहिँ नि हाम्रो चाहिँ नगरपालिका हो कि वडापालिका कुन चाहिँमा चाहिँ नि अब आर्जु राणाको चाहिँ नि पनि यसमा नाम आइरहेको छ। भनेदेखि फेरि कतापट्टि हेर्ने हामीले भन्नुहोस् त मलाई? सबैतिर जनताको सुख समृद्धि कोही लागेकै छैनन्। अनिखेरि चाहिँ नि मुलुक चाहिँ नि तपाईँको अहिले बिकाउमा छ, आऊ पैसा देऊ किनेर लग भन्ने अवस्थामा छ। टुक्रा टुक्रा मुलुक भइसकेको छ, किनभने यिनले मुलुक चाहिँ नि माने मुलुक बेचिसके यिनीहरूले, त्यति हो, पैसामा बेचिसके।
होइन। एउटा मेरो प्रस्ताव के छ भने डाक्टर साहब सुन्नुहोस् है, मैले के भनिराखेको छु भन्दाखेरि हाम्रो देशमा सुर्तीजन्य पदार्थमा मापदण्डभन्दा 34% कम रहेछ कर। अब हाम्रो देशमा क्यान्सर बढाएको भन्दै कर बढाउन स्वास्थ्य मन्त्रालयले पनि अर्थलाई गरेको छ सिफारिस है। अब यसपटक अल्कोहल र सुर्तीजन्य पदार्थमा चाहिँ अब कर बढाउनु पर्छ, तर उद्योगपति व्यापारीको सेटिङ चाहिँ हेर्नु सरकारसँग कर बढ्दैन।
हो, किनभनेदेखि कर किन बढ्दैन, दुईवटा कुरा छ। एकातिर भ्रष्टाचारको पनि यो त्यो व्यापारीहरूको चाहिँ इन्डस्ट्रीको कुरा छ, तर अर्को चाहिँ यो सरकारसँग टाट पल्टा छ। रेमिटेन्स आएर पैसा आएन भने त्यो सरकार त खतम छ। यसले अहिले कहाँबाट पैसा उमारेको छ भन्नुहोस् मलाई? कुनै इन्डस्ट्री चलेको छैन, सबै व्यापारी इन्डस्ट्रिजहरू उद्योगपतिहरू आत्तिएर बसेका छन्, पैसा पलायन भइरहेका छ यहाँबाट। माने जो बिचराहरू यहाँ पैसा लगानी गरेर नेपालमै गर्छु भनेर बसेका छन् तिनको त सबै पैसा डुब्दैछ, ऋण तिर्न सकेका छैनन्, ब्याङ्कको लोन तिर्न सकेका छैनन्, माने बसेकै छ नेपालमा। अनि हामी गाली गर्छौँ, ए यो मारवाडी भन्यो, यो त्यो भन्यो, तर कुरा यिनीहरू कति ऋणमा डुबेका छन्, यिनीहरू फस्टाएर सकेका छैनन्। भनेदेखि सबैतिर अन्धकारै अन्धकारमा छ हेर्नुहोस्। अनि नेचुरली सरकारले सुर्तीको ट्याक्स घटाउँदैन, किनभनेदेखि बढाउँदैन, किनभनेदेखि उसले त्यो पैसा चाहिएछ। उतापट्टि व्यापारी इन्डस्ट्री जसले त्यो सुर्तीको बिजनेस गरेका छन् उनले पैसा पनि खुवाइरहेका छन्। त्यसैले नि यो सबैतिर माखे साङ्लो छ ऋषिजी। तपाईँ मलाई लाग्छ कि यो गरौँ यसले राम्रो हुन्छ मुलुकलाई, त उनले त्यो दृष्टिले हेर्दैनन्, उनी मलाई केले राम्रो हुन्छ त्यो दृष्टिले हेर्छन्। त्यो भने मतलब अनि के चाहिँ पर्सनलमा गएपछि नेसनल कहाँबाट आउँछ भन्नुहोस् न, राष्ट्रको कसरी हुन्छ जब चाहिँ आफ्नो निजीमा गएपछि? अब त्यही भइरहेको छ अहिले। त तपाईँले भने एकदम ठिक हो, सुर्ती जाने प्रथा ब्यान्डै हुनुपर्छ, साँच्ची भन्नुहुन्छ ब्यान्डै हुन सक्नुपर्ने थियो, त्यो त हुँदैन। किन सुर्तीमा पैसा आउँछ, किन ब्यान्ड गर्ने, त्यो गर्दैन। त्यसैले यो हेर्नुहोस्, हाम्रो मुलुक मेरिटोक्रेसी कुरा गर्छन्, साइन्टिफिक तौरमा त गएकै छैन, वैज्ञानिक तौरमा त गएकै छैन, सबै पर्सनल तौरमा निजी आफ्नो निजी चाहिँ नि स्वार्थमा चलेको छ।
जस्तो अब अध्यादेश ल्याएर गरिएको 52 संविधान नियुक्ति प्रकरण बल्ल बल्ल 4.5 वर्षपछि सकियो सुनाइ। अब जेठ 28 गते निर्णय आउने, अदालतले कस्तो निर्णय दिएला यो संविधान नियुक्तिमा? केपी शर्मा ओलीले त्यतिखेर संसद विघटन गरेर गरेको नियुक्ति हो,
अदालतको अब कस्तो
अध्यादेश ल्याएर गरेको नियुक्ति हो, अध्यादेश ल्याएर यो।
मलाई के लाग्छ अदालतको पनि ऋषिजी, अब कता कता टोटल हामी भन्छौँ अदालतमा चाहिँ मान्छेको विश्वास गुम्न हुँदैन, किनभने कमसेकम त्यो एउटा ठाउँ छ जहाँ न्याय पाइने ठाउँ छ भनेर हामी भन्थ्यौँ। तर हिजो मैले टेरामोस सुने जहाँ चाहिँ एउटा सुप्रिम कोर्टले एउटा जस्टिस चाहिँ नि यसलाई चाहिँ यो रोक भनेको छ, अर्कोले चाहिँ नि यो चोलेन्द्र शमशेर राणा उसको इजलास चाहिँ नि यो रोक्न पाइन्न खोल भनेको छ। अहिले हेर्दाखेरि त अदालतमाथि पनि ऋषिजी यसै गर्ला उसै गर्ला भन्न सकिँदो रहेछ, किनभने सरकारको र यिनको मिलोमेचो के छ, कुन चाहिँ नि न्यायाधीशको कोषमा के हुँदो रहेछ भन्ने कुरा अब हामी त्यो अवस्थामा पुग्यौँ। अब चाहिँ नि अदालतमाथि पनि विश्वास हाम्रो धेरै गुम्यो। हेर्नुहोस्, त्यो तपाईँले भन्नुहुन्छ कि आउला आदेश, सरकारले जे चाहन्छ त्यही आउँछ। त्यो हेर्ने जुन जस्टिसहरू छन्, न्यायाधीशहरू छन्, उनले चाहिँ नि कोसँग मिलोमिचो छ त्यसको आधारमा हुँदछ। यो भन्दाखेरि हामीले कुनै मानहानि गर्न खोजेको होइन, अवहेलना गर्न खोजेको होइन, तर यिनको अहिलेसम्म गरेको चाहिँ नि जे जे दृष्टान्त देखिन्छ हामीलाई चाहिँ अब अदालतमाथि पनि हुन नहुने हो, हाम्रो विश्वास रहन पर्ने हो, त विश्वास अब बिस्तारै गुम्दै चाहिँ गइरहेको छ। अब त्यसले के गर्छ अदालतले भन्न सकिँदै सकिँदैन। अब सरकारले के चाहन्छ त्यही हिसाबले चल्छ। मैले त्यही देख्छु।
अब अहिलेको अवस्थामा निरन्तर धरनामा छन् लौवित्त पीडितहरूले मलाई भनेका छन्, सहकारी पीडितहरूले मलाई भनेका छन्, लौन ऋषि धमलाजी हामीले न्याय खोजेका छौँ, न्याय पाएनौँ, उनीहरू आन्दोलनमै छन्।
हो,
अब पीडितहरूको माग सम्बोधन गर्न सरकार किन तयार हुँदैन?
हेर्नुहोस् ऋषिजी, तपाईँलाई यिनीहरू गुहार्छन् किनभनेदेखि डेमोक्रेसीमा प्रेसको ठुलो रोल हुन्छ र प्रेसले आँखा देखाउने हो सरकारलाई। र तपाईँको जो तपाईँ ऋषि धमला रिपोर्टर्स क्लबको चिफ भएको नाताबाट तपाईँसँग गुहार माग्छन् र तपाईँले पनि उनको कुरा चाहिँ पुर्याउनु भएको छ। तर डेमोक्रेसीमा सुन्ने सरकार चाहिँदो रहेछ। हाम्रो डेमोक्रेसी भएकै छैन। हामी यहाँ लोकतन्त्र छँदै छैन ऋषिजी। यी कोही पनि प्रेसलाई त सुनेकै छैनन्। हामी कति चिच्यायौँ, तपाईँले यति चिच्याउनु भएको छ, तपाईँले गुहार माग्दैछन् तपाईँ पीडितहरूले, त तपाईँको कुरा सुने भए अहिलेसम्म त उनको त एड्रेस हुन्थ्यो नि त, उनको पीडा त अहिलेसम्म कमसेकम त्यो पीडा हटाउने त उपाय त हुन्थ्यो नि त होला। तर सरकार सुन्दैन नि। सो लोकतन्त्रमा त्यो खालको भएपछि प्रेसको अनि अर्थ के भन्नुहोस् भने, अनि प्रेसले के गर्छ भने अनि गाली गर्नु छ भने के गर्न सकिँदैन। अनि अनिखेरि प्रेसले गाली गर्यो भन्छन्, प्रेसले मानहानि गर्यो भन्छन्। अब त्यो अब के गर्ने त, उपाय नै छैन, सुन्दै सुन्दैनन्। आज ऋषि धमला रिपोर्टर्स क्लब चिफले उनीहरूले गुहारमा आएको कुरा चाहिँ उनले माने दिन्छन्, जनता सरकारलाई बताउँछन् कि लौ न यिनको चाहिँ यो पीडा छ भन्दाखेरि सुनेको त छैन नि तपाईँको, त्यति तपाईँ जति गरे भने पनि सुनेको त छैन नि तपाईँलाई। अनि भन्नुहोस् त ऋषि धमलाको सुन्दैन भनेदेखि कुन चाहिँ प्रेसको सुन्छ मलाई बताउनुहोस् त मलाई। अनि उही आफ्नो आफ्नो प्रेस मिडिया जसले किनेको छ उसको चाहिँ सुन्छ, अर्को सुन्दैन। अब किनेको मिडियाबाट कसरी चल्छ? तपाईँको एउटा मिडिया छ कसरी किन्न सकेको छैन हेर्नुहोस् यो कुरा। धेरै नै तपाईँले जति बोले पनि तपाईँलाई उनी बिचराले तपाईँमाथि एकदम भरोसा गरेका छन्, त तपाईँको कुरा सुन्ने लोकतान्त्रिक व्यवस्था अहिले हामी कहाँ चाहिँ छैन। कुरा त्यो
डाक्टर साहब, जस्तो सगरमाथा संवाद आजदेखि हुँदैछ होइन हाम्रो देशमा, अब सगरमाथा संवादको लागि जसरी विभिन्न राष्ट्रबाट उच्चस्तरीय मान्छेहरू आउनु पर्थ्यो होइन, अति विशिष्ट मान्छेहरू आउनु पर्थ्यो। भारतबाट प्रधानमन्त्री मोदीलाई निम्ता दियो, उहाँ आउनु भएन। वन मन्त्री मात्र आउनुभयो, विदेश मन्त्री पनि भारतबाट आएन, चिनबाट पनि विदेश मन्त्री प्रधानमन्त्री कोही आएन। किन विदेशी पाहुनाहरू नेपाल आउन छोडे?
किनभनेदेखि हाम्रो यहाँको उनीहरू दुई तिनवटा जज गर्छन्। पहिलो कुरा नेपालको अस्तित्व के छ हाम्रो संसारमा आजको दिनमा। हामीले हो हामी एकदम स्ट्रङ आर्थिक नीति भएको भए हामीले संसारले चाहिँ एकदम जो इजरायलले चाहिँ संसार हल्लाउन सक्छ, त्यो सानै मुलुक भए पनि आफ्नो चाहिँ नि बलियो मुलुक बलियो छ, जनता एक छन्, राष्ट्रमा इकोनोमी स्ट्रङ छ भनेदेखि त्यो मुलुकले बोलेको मान्छे सुन्छन्। तर हामी के छ भन्नुहोस् मलाई, ओली र प्रचण्ड र देउवाले मात्रै गर्दाखेरि त हाम्रो मुलुक त बलियो त भएको छैन। हेर्नुहोस्, हाम्रो मुलुक त के भिखमङ्गा छ। हामी जहाँ पनि भिख माग्ने चाहिँ भाँडो ल्याएका छौँ। हामीले नोकरको चाकर बनाउनु चाहिँ हामी संसारभरि हामीले चाहिँ कामदार पठाएका छौँ। अनि हाम्रो इज्जत के रहन्छ? अनि इज्जतै नभएको मुलुकलाई कसले सुन्छ भन्नुहोस् त मलाई।
अनि हो टोकेनमा केही न केही पठाइदिन्छन्, ए लौ न यसले मागेछ, यसलाई दे न एउटा मन्त्री पठाइदिए भने त्यो उनीहरूको विचार छ। हाम्रो इज्जत त कहीँ छैन ऋषिजी, नेपालको इज्जत आज यतिसम्म चाहिँ हाम्रो यत्रो पर्वत आरोहणको चाहिँ त्यत्रो चाहिँ उसमा पनि कत्रो कत्रो कन्ट्रोभर्सी आयो भने त्यो पुर्जा भन्नेको कत्रो कन्ट्रोभर्सी भइरहेको छ। जहाँ पनि हाम्रो यहाँ देखिन्छ कि चाहिँ नि हामी त किनबेचमा हामी गइसकेका छौँ। त्यसले हाम्रो सगरमाथा संवादको अर्थै छैन, किनभने हाम्रो मुलुकको अर्थ भएन। हाम्रो हिमालय खत्तम आज मैले पनि देखिसकेँ, हिमालय नहुने बित्तिकै पानी हुँदैन, पानी नहुने हाइड्रो पावर आउँदैन। हामी कति सङ्कटमा परिसकेका छौँ, त हाम्रो वास्ता कसले गर्छ? हामी हाम्रो कोही बल कहाँ छ मलाई देखाउनुहोस् त। मुलुकको हाम्रो गोर्खा पल्टन छ एउटा, अरू के छ मलाई हामीसँग भन्नुहोस् त मलाई।
होइन, जलवायु परिवर्तनको असर छ होइन, नेपालमा परेको छ, नेपालले क्षतिपूर्ति पाउनुपर्छ
भयङ्कर छ, अलिअलि मात्र होइन। अनि हामीले तर परेको मतलब त हाम्रो भोइस, हाम्रो आवाज त बलियो हुन पर्यो नि त। युएनमा हामीलाई कसले सुन्छ मलाई भन्नुहोस् त? युएनको हामी त रिप्रेजेन्ट हुने, कसले सुन्छ? नेपालले बोलाउँदैमा के होला? यो हो। यतिसम्म बताउँ त मैले आज बरु श्रीलङ्काले बोलाएर चाहिँ या बङ्गलादेशले बोलाएर इजरायलले बोलायो भने मान्छे सुन्नन्, नेपालले सुन्दैनन्। किनभने हाम्रो कतै चाहिँ हामी त बिल्कुलै सबैले हामीले रद्दीको टोकरीमा फ्याँकिसके नेपाललाई त। त्यो हामीले बुझ्नुपर्छ। एकचोटि विदेश गएर आउनु छ त म अस्ति मात्रै बेलायतबाट फर्किएको हुँ, 10 दिन बसेर आएँ बेलायतमा। कि हाम्रो मुलुकको आज इज्जत के छ म त्यो हेरेर आएँ नि, केही पनि छैन, कतै पनि केही छैन।
होइन। बेलायतले नेपाललाई पहिला धेरै सहयोग गरेको राष्ट्र पनि हो, नेपाल बेलायत सम्बन्ध राम्रो पनि थियो
हेर्नुहोस्, राम्रो सम्बन्ध हो, तर नेपालले आफ्नो इज्जत त राख्नु पर्थ्यो नि। हामीले इज्जत कहीँ पनि राखेनौँ के। हाम्रो मुलुक चाहिँ नि इज्जत भने जनताको स्तर उठ्नुपर्छ, जनतामा स्ट्रेङ्थ हुनुपर्छ। आज तपाईँ नेपाली पासपोर्ट देख्ने बित्तिकै त्यो इमिग्रेसनमा जहाँ जानुहोस् एकैछिन पर्ख भन्छ हामीलाई। किन त? किनभने कि हामी स्मग्लिङ गरेर राखेका छौँ, कि हामी त्यो मान्छे स्मगल गर्छौँ, कि हामी नेपालीलाई भुटानी बनाएर बाहिर पठाउँछौँ, कि हामी गोल्ड स्मग्लिङ छौँ, कि हामी चाहिँ के मात्रै छौँ हामीहरू भन्नुहोस् त मलाई। अनि हामी नेपालीले चाहिँ आज बादमा हामीले मोदीलाई बोलाएर या जीलाई बोलाएर कोही आउला भन्नुहोस् त मलाई। इज्जत कि यही नेतन्त्र हामीले खत्तम। बरु हेर्नुहोस्, राजा वीरेन्द्रको टाइममा कोरोनेसनमा हामीले शान्ति घोषणा गर भन्दाखेरि 140 कि 50 मुलुकले हामीले त्यो साथ दिएको थियो त्यो बेलामा। त्यतिसम्म इज्जत कहाँ छ?
होइन, देशमा विकास त हुनु पर्यो। पन्ध्रबाट आन्दोलन सुरु गर्ने भनेका छन् होइन,
हेर्नुहोस् ऋषिजी, यी दुवै ग्रुपबाट के हुनेवाला छैन। उपाय सोझै कुरा छ। अहिले हाम्रो हिसाबले चलेको लोकतन्त्र संसदीय व्यवस्था काम नलाग्ने आदि माने देशव्यापी चुनिएको आधिकारिक प्रेसिडेन्टमा हामी जानुपर्छ। अगर प्राइम मिनिस्टरतिर गयौँ भनेदेखि हामीले राजालाई सेरेमोनियल मान्न इजिली सक्छौँ, तर प्रेसिडेन्टतिर गयो भनेदेखि राजाले पनि पाउँछ। तर अब आधिकारिक रूपमा चुनिएको प्रधानमन्त्री या प्रेसिडेन्ट भएन भने नहुन्जेलसम्म यो भ्रष्टाचारमा डुबेको संसदीय व्यवस्थाबाट चाहिँ अब त्यो चल्दैन। अब राजावादी यो वादी लोकतन्त्रवादी कुरा मतलब छैन। हाम्रो लोकतन्त्र बचाउने हो भनेदेखि लोकतन्त्रभित्रबाट अर्को सिस्टममा हामी तत्काल जानुपर्छ। त्यो नजाने हो भनेदेखि यो मुलुक अब यही संसदीय व्यवस्थाको चुनावमा हामी गयौँ भनेदेखि यही नेता आउने हुन्, यी मर्नेवाला पनि छैनन्। हामीलाई डुबाइसके हामी बस्दैनौँ। तत्काल हामी आधिकारिक हिसाबबाट चाहिँ देशव्यापी चुनिएकोमा राष्ट्रपति या प्रधानमन्त्री सकिन्छ प्रधानमन्त्री अनि मात्रै हामी बच्ला, नत्र भनेदेखि मुलुक त डुब्यो।
अब मुलुकलाई त बचाउनु पर्यो नि डाक्टर साहब।
त्यसैले तत्काल तपाईँ पनि त्यही क्याम्पेन गर्नुहोस्। अब बुद्धिजीवीहरूले गर्नु पर्यो। संसदीय व्यवस्था हामीलाई काम लागेन, अरूलाई काम लाग्ला, हामीलाई काम लागेन। हामी तत्काल देशव्यापी चुनिएको प्रधानमन्त्रीतिर जाउँ, ताकि उसले राम्रो मन्त्री बाहिरबाट लिन पाउँछ, संसदबाट पर्दैन, उसको प्रधानमन्त्री खुट्टा पनि तान्दैनन्, भ्रष्टाचार धेरै कम हुन्छ, धेरै नै कम हुन्छ, दण्डहीनता पनि धेरै कम हुन्छ। तर यो संसदीय व्यवस्थामा हामी अडेर बस्नु हो भने 80 वर्ष ट्राई गऱ्यौँ, त्यो माइनस पञ्चायतको 30 वर्ष त काम लागेन। अब यसैमा चाहिँ लाग्ने हो भने त ग्याङ्ग्रिन भइसक्यो मुलुक, यही ग्याङ्ग्रिन लिएर हिँड्यो भने त यसले हामीले ज्यानै मारिदिन्छ, खत्तम पर्छ।
डाक्टर साहब, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतले एउटा कदम चाल्यो, तपाईँलाई थाहा छ, आतङ्कवाद विरुद्ध लड्ने र निमित्यान पार्ने आतङ्कवादलाई विश्वव्यापी रूपमा।
हो हो
अब अहिले भारत र पाकिस्तानको बिचमा युद्ध विराम छ, अब के गर्नुपर्छ भारतले र नेपालले भारतलाई
हो, होइन, सोझै कुरा छ, सोझै कुरा छ। हेर्नु, यो
साथ दिनुपर्छ भन्ने तपाईँको भनाइ छ।
आतङ्कवादलाई जसले चाहिँ प्रोत्साहन गरेछ ती मुलुकहरूले चाहिँ त्यसलाई बन्द गर्नु पर्यो। सोझो कुरा छ, यो प्रोत्साहन दिनु भएन। यो सोझै हेर्नु, अहिले अब कुरा लुकाउने काम छैन। सोझै कुरा छ कि काश्मीरको आतङ्कवादमा पाकिस्तानको हात छ, 100% हात छ भने हामी सबै संसारलाई थाहा छ। खालि यो चाहिँ डिप्लोमेटिक कोही कुरा लुकाउँछन्, कोही अब निजी स्वार्थमा के गर्छन्, तर क्लिन कट छ कि चाहिँ यो आतङ्कवादी उग्रहरूमा चाहिँ यो जुन अस्ति पहलगाममा जे भएको छ त्यत्रो अत्याचार अन्याय भएको छ, त्यो डेफिनेटली पाकिस्तानको हात त हामीले मान्नै पर्छ। यसलाई चाहिँ अब हामी त नन अलाइन भन्ने कुरा छैन, सत्यलाई हामी बोल्नै पर्छ। पाकिस्तानले त्यो आतङ्कवादलाई प्रोत्साहन दिन भएन। त्यो नदिने बित्तिकै म भन्छु चाहिँ नि काश्मीरको प्रब्लम सल्भ चाहिँ हुन्छ। आतङ्कवादलाई मात्रै प्रोत्साहन पाकिस्तानले दिएन भनेदेखि पाकिस्तान र इन्डियाको राम्रो सम्बन्ध जोडिन्छ पनि, र जोडेपछि मित्रता बढेपछि नि पाकिस्तानको काश्मीरको हल केही न केही हिसाबले यिनीहरू मिलेर गर्न सक्छन्। तेस्रो मुलुकको मान्छे त्यहाँ हस्तक्षेप गर्ने कामै छैन, तेस्रो मुलुक त्यहाँ आउने कामै छैन। यिनीहरूले गर्नुपर्छ। पाकिस्तानले पहिलो कदम चाल्नुपर्छ कि तत्काल चाहिँ नि उनले चाहिँ नि काश्मीरमा जुन मिलिटेन्टलाई दिएको छ उनले प्रोत्साहन तत्काल बन्द गरोस्। अब हामी यो कुरा चपाएर गर्नु काम छैन, यो डेफिनेटली यो भएको छ। हामीले अब चाहिँ नि यो पक्ष त्यो पक्ष दिने होइन, सत्य कुरा देखिया छ। पाकिस्तानले बन्द गरोस्, मित्रता बढ्छ इन्डिया र पाकिस्तानको, त्यो बढेपछि काश्मीरको पनि हल हुन्छ। तर पाकिस्तानको बल पाकिस्तानको कोर्टमा छ, उसले चाहिँ आतङ्कवादलाई प्रोत्साहन दिन तत्काल बन्द गर्नु पर्यो।
होइन, त्यसको लागि त सबै तयार हुनु पर्यो नि त, नेपाल तयार हुनु पर्यो, नेपाल सरकारले साथ दिनु पर्यो।
होइन, नेपालको मतलब छैन यसमा, हामी यसमा छैनौँ, यसमा तपाईँ पनि, हामी नेपाल पनि छैनौँ, अमेरिका पनि छैन, कोही पनि छैन। पाकिस्तान र इन्डियाको कुरा हो यो, यो दुईटाको कुरा हो यो। यसमा तेस्रो मुलुक, यो दुईटाको घरमा चाहिँ झगडा छ भनेदेखि तेस्रो मान्छेको घरमा त भित्र पस्नु हुँदैन। अहिले यी दुईटाको झगडा परेको छ, यी दुईटाले सल्भ गर्नुपर्छ, यिनले गरून् र चाहिँ नि। तर अहिले मैले हेर्दाखेरि चाहिँ प्रब्लम आतङ्ककारीको हो, आतङ्कवादको हो, त्यसलाई तत्काल रोक्नुको लागि चाहिँ नि लडाइँ मात्रै गरे पनि हुँदो रहन्छ। प्रोत्साहन दिने मुलुकले अब बुझ्न पर्यो कि चाहिँ नि यसरी दिनु हुँदो रहन्छ भनेर बुझ्नु चाहिँ पर्यो भयो। यो चाहिँ बल पाकिस्तानको कोर्टमा छ अहिले, उसले त्यो आतङ्कवादलाई प्रोत्साहन दिने चाहिँ नि भएन। अब मतलब हामी प्रष्टै भन्ने हुन्छ, यो यसमा कुरा चपाउने कुरा छैन।
त्यसो भारतलाई नेपालले साथ दिनुपर्छ यो कदममा।
भारत भएन, भारत र नेपालले साथ दिने होइन। भारत हामी भन्छौँ चाहिँ नि, नेपाल भन्छौँ आतङ्कवाद जहाँ होस्, हामीको पनि आतङ्कवाद, हामीको अस्ति वीरगन्जमा के भयो, वीरगन्जमा के भयो अस्ति भर्खर भन्नुहोस् त मलाई। र हनुमानजीको चाहिँ जुलुस जाँदाखेरि चाहिँ हाम्रो त्यत्रो चाहिँ काण्ड भएन, त्यो चाहिँ त्यही आतङ्कवादले गरेका छौँ नि, त्यही मुसलमान आतङ्कवादले गरेका हुन्, नेपालीले गरेका होइनन्, त्यो नेपाली मुस्लिमले गरेका होइनन्, यो त बाहिरबाट आएका चाहिँ मुसलमानले गरेका छन्। नेपालका मुसलमानहरू त्यो गर्दै गर्दैनन्, यो आतङ्कवादी मुसलमानले गरेका छन्। त्यस्तोलाई प्रोत्साहन दिएछ बाहिरबाट। त हामी नेपालमा यसमा इन्भल्भ छैनौँ, हामीले पाकिस्तान र इन्डियालाई कसलाई समर्थन कुरा छैन, हामी आतङ्कवादको खिलाफमा छौँ। त्यसलाई जसले प्रोत्साहन दिन्छ त्यसलाई हामी भन्छौँ कि तिमी रोक, यो कुरा तिमी रोक, न हामी इन्डियाको फेभर न पाकिस्तानको फेभर। तर पाकिस्तानले चाहिँ रोक्न पर्यो आतङ्कवाद जहाँसुकै होस्। नेपालमा पनि हामीले चाहिँ हाम्रो यहाँको चाहिँ बाहिरबाट आएका मुसलमानलाई कसैले पनि प्रोत्साहन दिनु भएन, नेपालका मुसलमानहरूले त्यो काम गर्दै गर्दैन।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।